प्रशासनको काम हो नगर भन्ने। यसरी आइमाईलाई महिलालाई हान्न मिल्दैन, यो अधिकार छैन, यो अधिकार छैन महिलालाई यसरी हान्ने। हाम्रो हात भाँच्ने, हाम्रो खुट्टा भाँच्ने सरकारले त्यही अधिकार त्यही आदेश दिन्छ। हामीलाई भन्नुपर्छ यहाँ यस्तो हो नबस दिदी बहिनी हो भन्नुपर्छ। हामीलाई एक्कासी आएर हान्ने, भात खान लागेको घाँस जरी नदिएको।
ए पत्रकार सर, मेरो कुरा सुन्नुहोस्। हामी गरिब पीडित मान्छे, गरिब कुरो भन्छौँ। यो प्रशासन आज दिदी मैले हान्ने मार्ने लुट्ने हो तिम्रो के प्रशासन?
किन हात हालेर यस्तो किन हाने?
के को
केटा मान्छे सबै हानेछन् के?
पत्रकार, पत्रकार के को
पुलिसहरू हानेछन्।
के को पत्रकार हो तिम्रो?
यहाँ कसरी हानेको छ यहाँ, हेर्नु त, यहाँ आमालाई कसरी हानेको छ ल हेर्नु।
ए कसम देखाइदिनु।
ल हेर्नु, यहाँ आमालाई चोटै चोट छ ल हेर्नु। हेर्नु त कति चोट छ आमालाई। हेर्नु त, यस्तो यस्तो बुढी भएको आमालाई हान्नु हुन्छ
प्रशासन
प्रशासन हामी जस्तो हामी जस्तो आमाको छोरा होइन त्यो।
प्रशासन प्रशासन
आफूले सरकारी जागिर खाएँ भनेर पढे लेखे भयो भने
प्रशासन अगाडि हो कि हामी जनता अगाडि?
10जना एकैचोटि पिटेछन् के? सर हेर्नुहोस्, म खाना खाँदै थिएँ, खाना खाँदै थियो भने ए सर म खाएर गइहाल्छु, एकछिन खाना खान दिनुहोस् भनेपछि मेरो भाइले एक लौरा हाने। भाइले नहान्नुहोस्, म हात जोड्दैछु, म गइहाल्छु भनेर भन्दाखेरि तिनीहरूले 10-15 जना मिलेर सबैले हान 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 भनेर सबैले हान्न लाग्यो। हेर्नुहोस्, यहाँ हानेछन्, यहाँ हानेछन्, यस्तो हेर्नु हान्नु, यस्तोमा हान्नु भएछ। मेरो मोबाइल पनि फुटालिदिएछन्। मोबाइलको कुरा त महिलालाई किन हानेको र? पहिला महिला जेन्ट्सले सबै हानेको, महिलाले हानेको छैन। फेरि
कतिजना हुन्थ्यो तपाईँहरू त्यहाँ त्यति बेला?
हामी त्यतिखेर जम्मा 15-16 जना थियौँ।
एक्लै एक्लै पारेर हानेकै छ।
बस्नलाई
पिटाइ खाने 5 जना छौँ हामी।
पिटाइ खानाले एक गोलमा 5 जना छौँ।
तपाईँहरू त्यहीँ भित्र हुनुहुन्थ्यो?
भित्रै खाना खाँदै थियौँ।
खाना खाँदै हाम्रो खाना लात्ताले हानिदिनु भएको छ।
कहाँ बसेर खानु?
कुकुरलाई पनि खाँदाखेरि पिट्न हुन्न के, कुकुरलाई पनि पिट्छन्, तर तिनीहरूलाई कुकुर पिटेछन्, त्यो कुकुर हुन्।
अनि सुन्नुहोस्,
पुलिसहरू कुकुर हुन् क्या, कुकुर।
हामी जस्तो
2 रुपियाँको जागिर खाएर सालेहरू पिट्ने महिलालाई।
तपाईँहरू कहिलेदेखि यहाँ बस्दै आइरहनु भएको थियो?
हामी बसेको आज 12 दिन भयो। मैले झुटो बोलेको छैन, 12 दिन भयो। पहिला पनि हो बसेको,
हजुरहरूले
बसेको अहिलेको चोटिमा 12 दिन भयो। लकडाउन गर्दाखेरि पहिला पनि हो, पहिला
हजुरहरूले मेरो बहिनी गएर ए साप्रो मारेर कत्रो सोटो लगायो यहाँ।
लकडाउन भइदियो, अब घर बसियो, फेरि आउँदाखेरि फेरि हामी 12 दिन भइसक्यो।
यस्तो त होइन नि त। सेवा गर्छ यस्तो तरिकाले पिटाइ त हुन्न नि।
आएर एक्कासी आएर हात हाल्ने।
हामीलाई पनि एउटा बस्ने बास होला भनेर आएको नि हामी पनि।
क्षेत्रलाई चाहिँ निषेधाज्ञा घोषणा गरेको तपाईँ थाहा पाउनु भएको थियो कि
त्यो त यस्तो सर, हामीलाई त्यति थाहा छैन। पहिला
म आज झुटो बोलेको छैन, मेरो खुट्टामा रड छ के, तिनीहरूले हानेछ रड छ, मेरो अपाङ्गको कार्ड पनि छ के। म पनि आएछु बस्नलाई, यस्तो गरेछ।
बस्नु जनताहरू आएर बसेका।
10 महिना नानी
आज नै जिल्ला प्रशासन कार्यालयले
बास होला भनेर पो आएको र, के प्रशासनको पिटाइ खान भनेर आएको र?
त्यो बसिरहेको भएर तपाईँ यस्तो घटना घट्यो होला सायद।
त्यो हुनसक्छ है।
प्रशासनले के भनेको थियो भने यो क्षेत्र
तर पिट्न हुन्न नि, उनीहरूलाई ठिकै छ, आयो सम्झाएर नआऊ, छोपेर लग्यो भने
जनतालाई थाहा, कतिपयले थाहा होला, बताएन, कसैले यहाँ बताएको पनि छैन कि।
कसैले
यहाँ पत्रमा न समाचारमा न उसमा केही बताएको छैन, जनतालाई केही थाहा छैन यहाँबाट। सिर्फ जनतालाई के थाहा भने सुकुम्बासी खुलिया जनता आएर बस्नु।
अनि सुन्नु न, खुलिया छैन भनेर तपाईँहरूलाई पटक पटक जानकारी त गराइरहेको कन्डिसन छ नि, पहिला पनि सुकुम खुलेको होइन भनेर
होइन, खुलेको हो। पहिला पनि खुलेको समितिको मान्छे पनि छ होइन, समितिले आएर यहाँ चाहिँ बिहान आउँछ, समिति आएर र नाम लेख्छ को कसको हो
त्यो समिति हो यो कुरो हामीलाई चाहियो कि समितिका व्यक्तिहरू कहाँ हुनुहुन्छ अहिले?
समिति अब
उहाँहरू भित्र हुनुहुन्छ, बाहिर निक्लिनु भयो, बाहिर
नाम लेख्नुहुन्छ जानुहुन्छ। अब
हो, त्यो उहाँहरू बाहिर निस्कनु हुँदैन, भित्रै बस्नुहुन्छ भनेपछि के थाहा उहाँ पनि अवैधानिक हो कि खोलेकै छैन भन्ने कुरा औद्योगिक क्षेत्रको भनेको होइन जग्गा।
समिति
खुलेको छैन भन्न पर्छ कि
जनतालाई बस्ने बास छैन, सम्झाउनु पर्छ आएर ल यस्तो यस्तो छ भनेर उहाँहरूले पनि भन्न सक्नुहुन्छ।
बस्ने बास छैन अनि औद्योगिक क्षेत्र भनेर अनि कम्पनीले खोलेर गर्ने त हामीले जागिर पाउनु, हामीले पनि जागिर पाउनु पर्यो,
उहाँहरूले आएर खाना थालेको व्यक्तिलाई ल यस्तो यस्तो छ तपाईँहरू उठिदिनुहोस् भनेर उहाँले सम्झाउनु आए। एक्कासी खाना बसेको बेला आएर
एक्कासी खाना लाताले हानेर फालिदिने अनि डन्डा हान्ने,
डाइरेक्ट आएर डन्डा महिलाले
हामीले भन्नु पर्यो नि यस्तो यस्तो भनेर सम्झाएर
कस्तो लाठी चार्ज गर्नु त पाइएन।
यो एरियामा तपाईँको निषेधाज्ञा लगाएको भन्ने
डाइरेक्ट आएर प्रशासनले चार्ज गरेको बाहिर मान्छेहरू आएर चार्ज गरेका थिए, तर कुनै पनि प्रशासनले बिना जानकारी जानुस् हट्नुहोस् भनेर सल्लाह
छैन,
होइन, जानकारी भनेको सुन्नु।
र एउटा कुरा, पहिला यो लकडाउनभन्दा पहिला प्रशासन आएको कति योभन्दा डबल गाडी आएका, तर प्रशासनले हात लगाएको होइन र उनीहरूलाई पनि हामीले केही भनेका थिएनौँ। हो त्यो समझदारीले आएर सम्झाउँथे, राम्रो गर्थे नि, हामीले त्यही समझदारीमा जान्थ्यौँ।
यस्तो हुन्छ कि?
अब जनता उठ्यो उठ्यो, चाहे ज्यान जाला जनता, अब यो जग्गा छोड्दिन, अब यो जग्गा छोड्दिन,
जग्गालाई मात्र हामीले कब्जा गरेको
तर हामी
जग्गा
जग्गा
कुनै पार्टीको जग्गा होइन, कुनै नेताको जग्गा पनि होइन, जनताकै जनता जग्गा हो, जनताले कब्जा।
मान्छे होइन, हामीलाई घाँस बाँस कपास दे कि पुलिस हातपात गर्यो भने पुलिसले चाहिँ हामी सबै जनताहरूको परिवारलाई चाहिँ पुलिस चौकीमा लगेर भनेर हामी सबै जनताहरूको
अब के अरे तपाईँले अब यो औद्योगिक क्षेत्रको जग्गा भन्ने भइसकेको छ होइन, नियमले चाहिँ औद्योगिक क्षेत्रको जग्गा भइसकेको छ, त्यो कन्डिसनमा पनि तपाईँहरू बारम्बार आउने होइन, बारम्बार आएर यो जग्गा कब्जा गर्ने काम गरिरहनु भएको छ, त्यो किन?
हामीले यो जग्गा हामीले नभए कब्जा गरेको होइन। यस्तो हो कि जग्गा भने हामीले नपुग जनता पनि छन्, पुग जनता पनि छन् होइन। कस्तो हो भने नेपालले आफ्नो जुन भित्र भएको गरिब जनतालाई पेटमा लात मारेर भएको जग्गा जति औद्योगिक क्षेत्र बनाउने, निपुले कालापानी जस्तो जग्गालाई भारतीय जनता ल्याएर राखेर अझ फिर्ता नगर्ने, नक्सा मात्रै उमा के अरे संशोधन गराएर छोड्ने, अनि यो जग्गालाई जग्गाको जनताको माग, जनताको पूर्ति, जनताको चाहिँ यो समस्या कहिले समाधान हुने भन्नुहोस् त?
अनि महिलालाई
कहिले हुने हामी जनताको? त्यो कालापानी निपुलेक जहिले फिर्ता आउँछ नि नेपाली भूमिमा, नेपाली भारतीय जनता पछि नेपाली जनता जुन दिन त्यो ठाउँमा बस्न पाउँछ त्यो दिन औद्योगिक क्षेत्र पनि खुला छोडिन्छ।
अनि तपाईँ व्यक्तिगत
हामी छोडिन्छौँ, औद्योगिक क्षेत्र पनि हामी छोडिन्छौँ, तर कालापानी र निपुलेक नेपाली त्यो ठाउँमा नेपाली जनता पुग्न पाउन पर्यो। हाम्रो चाहना यही हो, कालापानी निपुलेक फिर्ता ल्याउनु।
सरकारले यो क्षेत्रलाई औद्योगिक क्षेत्रको रूपमा घोषणा गर्यो होइन। अहिले तपाईँहरूमा चाहिँ एउटा सुकुम्बासी बस्ती बसाउँदै हुनुहुन्थ्यो र यति बेला चाहिँ आजको दिनमा चाहिँ के गरेको भने प्रशासनले यो क्षेत्रलाई निषेधाज्ञा घोषणा गरेको छ, यसमा चाहिँ सुकुम्बासी नबसाउने भनेर भनेको छ। तपाईँहरूले हामीले कुनै पनि हालतमा छोड्दैनौँ भनेर भन्नुभएको छ। अब तपाईँले के गर्नुहुन्छ? यो क्षेत्रमा तपाईँ त अब जानै नपाउने, तपाईँहरूले यो क्षेत्रमा चाहिँ गएर भिडभाड नगर्ने, सुकुम्बासी बस्ती नबनाउने भनेर भनेको छ प्रशासनले। अब तपाईँहरूले के गर्नुहुन्छ?
यस्तो छ, यो औद्योगिक क्षेत्र भनेर जति यत्रो जग्गा छुट्याएको छ नि, यो हामी नेपाली जनताहरूले कुनै औद्योगिक धन्दा गर्नलाई यो औद्योगिक क्षेत्र छुट्याएको होइन सर, यो विदेशी लगानी लाउनेहरूलाई मात्रै छुट्याएको। हाम्रो नेपाली जनताको उद्योगपतिको क्षमतै छैन, क्षमतै छैन। एक त क्षमता भए लगानी हाले तापनि नेपाली उद्योगै खाल्टामा जान्छ। किन जान्छ भने विदेशी मालहरू नेपालमा घुस्नाले नेपाली व्यापारीले आफ्नो ठाउँ पाउँदैन।
यहाँ कति घर थियो यति बेला? आज कति घर थियो यसमा?
यहाँ 10-12 दिन भयो क्या, म पनि अहिले भर्खर भर्खर आएको हुँ, 10-12 दिन भयो।
10-12वटा घर थियो यहाँ अहिले बनाएको।
हजुर, यहाँ
यहाँ
महिलालाई पिट्न पाइँदै पाइन्न, यो कानुनमा छैन।
मेडियो पुलिस प्रशासनले आएर महिलालाई धेरै हातपात भइरहेछ। यो गैर कानुन हुनुपर्ने छ, तर किन भइरहेछ? उहाँले आएर सोध्ने अर्थ सोध्नु पर्ने उहाँको नियम हो, तर सोध्न पाइन्छ, अधिकार छ।
यसरी पिट्न पाइँदैन।
तर उहाँले महिलामाथि हातपात गर्ने कहाँको नियम छ? किन अधिकार, कसले दिएको अधिकार हो? यो अधिकार हामीलाई चाहिने छ। महिलामाथि हिंसा कसले पठाएको? पुलिस प्रशासनको महिलालाई हान्न पठाएको कि पिट्न पठाएको? यो तुरुन्त महिलालाई हानेको लागि कारबाही हुनुपर्नेछ। हामीले छोड्ने छैनौँ, हामी छोड्ने छैनौँ, हामी छोड्ने छैनौँ। पुलिस प्रशासनले किन हातपात गर्यो महिलालाई? किन हातपात गर्ने? कसले अधिकार दिएको छ? यो अधिकार तुरुन्त हामीलाई चाहियो, तुरुन्त चाहियो।
पठाउने हो, पठाउने हो।
महिलालाई जुन तरिकाले पिटेको छ, जुन तरिकाले पिटेको छ महिलालाई, त्यो महिलालाई हान्ने अधिकार कसले दिएको छ?
हामीलाई हान्ने होइन, हामीलाई यस्तो पिट्ने होइन, सम्झाउने हो, सम्झाउने कर्तव्य हो। महिलालाई यसरी हान्ने
कसले हान्ने अधिकार?
हान्ने महिलालाई हान्ने प्रशासनको काम हो, नगर भन्ने।
महिलालाई हान्ने अधिकार कसले दिएको छ? लागि होइन,
यसरी आइमाईलाई महिलालाई हान्न मिल्दैन, यो अधिकार छैन, यो अधिकार छैन महिलालाई यसरी हान्ने।
महिलालाई हान्ने अधिकार
हाम्रो हात भाँच्ने, हाम्रो खुट्टा भाँच्ने, सरकारले त्यही आदेश दिन्छ।
प्रशासनलाई सरकारले कोही अधिकार दिएको, कोही अधिकार हालेको छ यहाँ?
हामीलाई भन्नुपर्छ, यहाँ यस्तो हो, नबस दिदी बहिनी हो भन्नुपर्छ।
पर्यो।
हामीलाई एक्कासी आएर हान्ने, भात खान लाग्यो घाँस जरी नदिएको।
छन्।
तपाईँहरू जानुहोस् है।
जान जान जान। अहिले यता जानुहोस्, पछि जानु होला, पछि उताबाट जानु होला, अहिले यताबाट जानुहोस्, यताबाट जानुहोस् भने मान्नुहोस्। तपाईँहरूलाई सही कुरा गरेर चाहिँ यताबाट जानुहोस्। जान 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 बहिनी, अहिले यताबाट जानुहोस् है, उता नजानुहोस्। जान जान जान। अहिले पर गएर बस्नुहोस्, पछि खाली भयो भने जानु होला, अहिले नजानुहोस् के।
बहिनी।
हिँड्नै पाउँदैन।